छ नि हाम्रो सिन्धुको, उसको चाहिँ तपाईँलाई त्यो यो इन्फर्मेसन सेयर भएको छ कि छैन? 1,75,012 किता सेयर चाहिँ लिलाम गराएर छ।
कसले?
यो भर्खरै लेटेस्ट जे यो ललितपुर जिल्ला अदालतबाट।
कहिले आज?
म तपाईँलाई वाट्सएप हाल्छु अहिले एकछिनमा है हेर्नलाई। यो किनभने यो कुराले पनि हामीले कस्तो स्ट्राटेजी बनाउने यो हुन्छ। अब यहाँ झापाली पनि छन्, सबैलाई किन चिट चोराउँछौँ हामीले हाम्रो कुरा होइन, के हाम्रो आफ्नो प्राइभेसी कुरा पनि हुन्छ। म तपाईँलाई त्यो वाट्सएपमा हाल्छु, एकचोटि हजुरले अध्ययन गर्नु होला यो कतिको सिरियस म्याटर हो, अनि त्यही अनुसारको हाम्रो आफ्नो प्लानिङ गर्नु पर्ला। अब त्यो धेरै ठुलो त होइन, सानै किता हो त्यो तपाईँको लागि चाहिँ, तर नर्मल मान्छेको लागि त्यो ठुलो हो फेरि होइन। त्यो भएर अब जस्तो यदि त्यो यो कुरा राइट हो भने चाहिँ हामीले डेभलपमेन्टमा अरू त हामीसँग एक सय एक छ नि त फेरि होइन, हामीलाई त केही मतलबै छैन कि।
चिन्तै छैन नि सर, मैले भने नि अल्ट्रा लो क्यापमा आगो बल्छ।
हो
जिएमएलआई जस्तो 2200 पुग्यो भने हाम्रो त तपाईँको 5000 पुग्छ, चिन्ताको कुरै छैन।
हो हो हो। अब यो यहाँ बिचरा कति मान्छेहरू बस्नु भएको छ, राति अब 11 बजेर 28 मिनट गयो, यहाँ कोही इन्टरटेनमेन्टको हिसाबले फन्नी हिसाबले तपाईँसँग जोक जिक जोकजाक गर्ने भन्दा पनि मान्छे इन्फर्मेसन प्रपर इन्फर्मेसन देला दिपेन्द्र सरले भनेर पनि कुर्नु भएको छ। अब यसको एउटा भनौँ न यो सिन्धुसँगै अरू ब्याङ्कको पनि भइरहेको जे छ नि तपाईँको स्ट्याटस जे हो, मैले तपाईँको कुरा मैले भनेर भनिदिँदाखेरिको अलिकति ब्याकबाइटिङ अलि नेगेटिभ गएको छ, त्यसले गर्दा बोस जय हनुमान भन्नुहोस् भनेर यहाँ आइसकेको होइन। हजुरले नै यसको अलिअलि क्लियरेन्स दिनु होला। यहाँ साथीहरूलाई कस्तो भ्रम भएको छ भने म पनि तपाईँहरू जस्तै हो कि, अब यस्तो तपाईँहरूले सोच्नु भएन कि अब मैले यहाँ छुट्टै केही उ गरे पनि छैन, मार्केटिङ गरे पनि छैन, म पनि केही केही चिजमा म पनि फाइनेन्समा अलिअलि लसमा छु, म त्यो चिजको रिकभर गर्नको लागि सरसँग जोडिया हो। अब यो साथीहरूले इनबक्समा मलाई एकदम चाहिँ तपाईँहरू घरमा बसेर चिया खाएर गर्ने कुराहरू लाइभमा गर्नुहुन्छ भन्नु न, मलाई तपाईँले यहीँ रोक्न सक्नुहुन्छ कि म यहाँ स्टप भइहाल्छु। तपाईँहरूलाई त्यस्तो कोही साथीहरू हुनुहुन्छ भने अर्जेन्ट छ है यसलाई उ गर्नु भन्नु, अन्त म त्यो कुरालाई पोजिटिभली लिन्छु नि। अब त्यस्तो अन्यथा नलिनु होला, यो तपाईँहरूकै माग सम्बोधन गरिरहेको हो, तपाईँहरू जस्तै हो म। यदि तपाईँहरू चाहिँ दिपेन्द्र अग्रवाललाई नै विश्वास गरेर आउनु भएको छ भने, अब जो मसँग एकदमै फ्रस्ट्रेट भएर मलाई त्यो नेगेटिभ मेसेज गर्नुहुन्छ, मलाई चाहिँ त्यो ठ्याक्कै त्यो झापालीकै चाहिँ झुन्डहरू हो भन्ने लाग्छ। तपाईँहरू अन्यथा नलिनु है यो कुरा। अब मैले त त्यो सोच्ने मौका पाएँ नि त, मसँग त्यति किन एग्रेसिभ हुनुपर्छ र होइन। म ल तपाईँहरूले मलाई दिपेन्द्र अग्रवाललाई सोच्नुभयो भने ल दिपेन्द्र अग्रवाल र म एउटै हो, ल के भयो त? अब मसँग नेगेटिभ हुने मान्छे त दिपेन्द्र अग्रवालसँग पनि नेगेटिभ छ त, अनि किन हेरिरहनु भएको छ त्यो लाइफ फेरि होइन? यदि यो कुरालाई पोजिटिभली लिनु छ भने धैर्य गर्नुहोस् होइन। यो मैले गरेको कुरा नै एकदम यो अलिकति एक्स्ट्रा लाग्यो, यो तपाईँलाई वेस्ट लाग्यो भने मलाई तपाईँहरूले एकदम पोजिटिभली सर अब हामीलाई पालो दिनुहोस् भन्दाखेरि मैले कुनै पनि बेला म आफूलाई चाहिँ म ब्याक भइसकेको छु, त्यसपछि फेरि म रिजोइन भएको छु, धेरै रेकर्ड छ यस्तो कुरा होइन। त्यसले गर्दा साथीहरूले पनि यस्तो कुरालाई अन्यथा नलिनु, म तपाईँहरूकै सपोर्ट गरिरहेको छु। तपाईँहरू जस्तै म पनि एउटा सानो सेयरमा सानो इन्भेस्टमेन्ट गरेको मान्छे हो है। अब यस्तो धेरै यो गर्दाखेरि यो अब मैले तपाईँहरूलाई के गर्न सक्छु र, मैले हदै गरेँ ब्लक गर्ने हो होइन, तर सोल्युसन यो होइन कि है साथीहरू। ए दिपेन सर मलाई यहाँ चाहिँ कस्तो भएको छ भने तिमीहरू दुईजना मिलेर मार्केटिङ गरिरहेको छौ, ए कसम चाहिँ यार, धत्, कस्तो यार हामीले ए यार यो भन्ने बित्तिकै तिनीहरूको औँला लगेर हामीले हाम्रो उसमा लगेर थिचा छ र यार, त्यो त सेल्फ डिसिजन यार, भोलि 11 बजेपछि त आफ्नै हातमा छ त। हामीले त भन्यौँ त यार, भन्यौँ ल मैले हाक्का हाकी चारवटा ब्याङ्कमा हाल्नुहोस् राम्रो छ भनेर हाल्नुहोस् पो भन्न सक्छु त, तैँले हालिनस् भने भन्न त सक्दिनँ नि त होइन। होइन कोही
नमस्ते तृष्णाजी।
होइन, मैले भनेको एउटा कुरा चाहिँ भन्न मन लागेको कि जस्तो हिजो सबैले हजार भन्दा सबले हजार उडाउनु भएको थियो नि त। लु अब लु होइन, एउटा ग्रुप बनाऊँ कि यो हजार उडाउने जतिको। लु भोलि त्यो मध्येमा हजार को कसले उठाउँदो रहेछ, स्क्रिनसटै सेयर गर्ने बरु वाट्सएप ग्रुप बनाऊँ कि को कसले चाहिँ झुट बोल्दो रहेछ, को कसले सत्य बोल्दो रहेछ कि हेर्न पर्यो। हिजो त कति 200 जना जतिले हजार हजार भन्नुभएको थियो क्या।
हो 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 एकदम म पनि हजुरको कुरामा सहमत हो।
ल कति कतिले भन्ने रहेछ नि, ल सबले त्यो हजार नकिनेर स्क्रिनसट त्यो पठाउनु मेलै पठाउने क्या, सबले अगाडि ठिक्क पार्ने अनि पछाडि चाहिँ कोही नकिन्ने, सब त्यस्तो
हो। त्यो त पुरै त्यो हामीलाई फेल गर्नु खोजेको हो, अरू केही पनि होइन।
गर्दा त सिन्धु त बढ्दैन, म त बढ्छ होला जस्तो लागिरहेको थियो।
यो कुरा चाहिँ एकदम सही गर्नुभयो म्यामले है। यो कुरामा चाहिँ म पनि सहमत छु। बरु 50 जना मात्रै भए पनि हामीले हजार हजार किता खायौँ भने कसम से 50,000 जान्छ होइन।
त्यही भने।
सिरियसली हजार र किता खाएर मार्केट बढ्छ, प्रोफिट हुन्छ भने खानलाई केही समस्या छैन। तर एकदम जे हो फ्याक्ट हुनु पऱ्यो क्या, कि 100
त्यही त।
त्यो हिजोको हो, हिजोको कन्भर्सेसन हो, हिजोको
किता खान सकिन्छ भने 100 किताको बनाऊ, 1000 चाहिएन होइन, आफ्नो आर्थिक अवस्था अनुसार जाउँ है।
अब चाहिँ यहाँको 10 बजे भनेपछि एउटा ग्रुप थियो कि उता झापालीपट्टिको ग्रुपहरू चाहिँ पुरै यही सिन्धुको बारेमा कुरा काटेर बसिरहेको थियो। म गएको दिपेन्द्र अग्रवालको फ्यान पो भन्दै मलाई त भाग्यो।
हो। ए थाहा पाइहाल्यो।
स्पाई आएछ भनेर।
एउटाले त ठुलो भक्त हो पो भन्थ्यो मलाई त।
ए
एउटा अब हामीले पनि एक एकवटा फेक आइडी बनाएर राख्नुपर्छ। झापालीले अब त्यही गरिरहेछ, हामीले पनि त्यही सिक्ने त हो नि। अब यस्तो हो, उसले प्लान गर्दै गर्छ, हामी त्योभन्दा 10 कदम अगाडि सोच्नुपर्छ।
ल,
अब त्यस्तो पछाडि
कृष्णजीलाई मेसेज गरौँ, जो जो साथीहरूले 1000 किता किन्न सक्छन् र स्क्रिनसट सेयर गर्न सक्छन् तिनीहरूको ग्रुप तृष्णाजीले बनाउनुहुन्छ ल। मैले तपाईँको त्यसमा तृष्णाजी, त्यसमा टिकटकमा मेसेज जान्छ कि जाँदैन?
हो हो हो।
जान्छ, मेरोमा जान्छ।
ल
जान्छ न, म वाट्सएप ग्रुपै बनाइदिउँला ल, कसले पठाउनु हुने रहेछ ल त। म यहाँ गन्ती गर्नु पर्यो।
ल,
10 किन होस् कि 20 नहोस् कि 200 चाहिएन, लु 50 होस् त, को को हुनुहुँदो रहेछ यहाँ ल।
तर स्क्रिनसट चाहिँ सेयर गर्नुपर्छ।
गर्नै पर्छ, गर्ने हो सबैको त्यो डेट सहितको त्यो मेलै सेन्ड गर्ने के, त्यो पर्चेस भनेर हुन्छ नि।
र यदि गरेन भने त्यसलाई ग्रुपबाट निकालिदिने।
होइन, अब त जे गरे नि त्यो गफ हल्ला किन गर्नु पर्यो क्या? सक्ने एउटा कुरा गर्ने मान्छेले बोल्दै बोल्दैन होइन, सुरु सुरु गर्छ।
आज त कस्तो मलाई लागिरहेको थियो नि, ल ठिक छ सबैले भनेको छ हजार हजार खान्छौँ भनेर, ल यो खाइदिउँ होइन। तिनपल्ट तपाईँको त्यो फ्लोर खाली गरेर त्यो सर्किटमा
हो हो
ल ठिक छ, मेरो 1160को मेरो कस्टिङ थियो आज होइन, 1160को छ, बरु 10 रुपियाँ घाटै खाऊँ, 1150मै दिउँ, तर सर्किट लागे पुग्यो नि होइन भनेर त होइन।
हो
र उसले बेच्न गयो भने 1000 भन्दा पहिला बिक्री हुन्न त्यो।
हुन्न।
अनि त्यहाँ अब 100 रुपियाँको दरले तपाईँ बढी होइन 10 लाख किता छ उसँग होइन, 10 करोड त गयो। एउटा संस्थाले 10 करोड रुपियाँको नोक्सान खाँदा होइन, यो ब्याङ्क होइन फेरि, बुझ्नुभयो? अनि 10 करोड रुपियाँ घाटा खाँदा त ठुलो असर पर्छ होइन। एनआरआइसीको चाहिँ कुरा के छ भने अहिले पनि 200 रुपियाँ प्रफिट छ, 40 लाख किता छ कि दुईटा संस्था छ, त्यो बेच्यो भने त्यो 200 रुपियाँ पनि जान्छ, तल पनि जान्छ होइन। जिएमलाई हिजोसम्म संस्थाले खाएको थियो होइन, आज के टाठा बाठा दुई तिनजना केटाहरूले खाएका छन् कि हामी बढाएर बेच्न सक्छौँ 29-30 हजार किता है। त्यो 2-4 दिन भन्छ नि, 2-4 दिनमा यो पानीको गहिराई बुझिहाल्छन्, त्यस्तो ठुलो कुरा होइन।
होइन, अब त्यो सानो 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 खानु छ भने त डेभलपमेन्टमा पनि सानो सानो छ, त्यसमा तपाईँहरू सुरक्षित भएर झन् होइन उ गर्न सक्ने छँदैछ नि यार, त्यो त के छ र।
एकछिन यस्तो वर्ल्ड लभरजी 15,000 किता 600मा खान्छु, यस्ता यहाँ कुरा नगर्नुहोस्, चलेको भाउभन्दा 1 रुपियाँ तल वा माथि चल्दैन। सो खानु छ खानुहोस्, खानु छैन नखानुहोस्। यहाँ प्लिज यहाँ आएर त्यो लेखेर रोइलो गर्ने काम छैन, हामी गफ गर्ने।
यस्तै ए हामी यहाँ हाँसो मजाक गरिरहेको छौँ, यो साथीभाइहरू यस्तो हो, यस्तै दुःख लाग्छ क्या यहाँ के के सोचले आउनुहुन्छ उहाँहरू होइन। अब त्यो कामै छैन नि।
सब फेकहरू हो कि हेर्नु न, प्रोफाइल पिक्चर सब
100 रुपियाँमा झार्नुहोस् न, साथीहरूको क्यापेसिटी छ भने सिन्धुलाई 100 रुपियाँमा झार्नु, साधारण एकदम प्रमोटर सेयर होल्डरले दिने उसमा गर्नु न, यहाँ आएर खोक्नै परेन नि कसैले केही।
फेक आइडीहरू हो, प्रोफाइलै छैन।
चिन्ताको विषय छैन, हामी हाम्रो स्ट्राटेजी बनाउँछौँ नै, अगाडि बढ्छौँ नै। हाम्रो तृष्णाजीले एउटा मोर्चा सम्हालिसक्नु भएको छ। कतिवटा मेसेज आएको छ इनबक्समा हेर्नुहोस् त तृष्णाजी।
म हेरेर आउँछु अहिले।
हेरेर आउनुहोस्।
जस्तो अब यो मैले अघि जोड्न खोजेको एचआरएलहरू यताउति यो अरू यो हाम्रो के माइक्रो फाइनेन्स के के आएको छन् यिनीहरूभन्दा बरु मैले साथीहरूलाई ठिक छ सिन्धुमा अब हामीले भनेको उयोहरूमा कन्फिडेन्स छैन भने पनि तपाईँहरू चाहिँ डेभलपमेन्टकै जस्तो थोरै थोरै पनि छ नि त यहाँ, जस्तो एक्सेल डेभलपमेन्ट बरु त्यो सेफ साइड छ के होइन, छ त यहाँ सानो सानोहरू, तपाईँहरू त्यसमा जाँदा पनि हुन्छ, केही फरक पर्दैन। तर तपाईँहरू त्यो एचआरएल सेचआरएल त एनआरआइसीहरू यसमा गएर फस्नुभन्दा बरु यसमा पर्नुभयो भने तपाईँहरूले 10 15 20 25 रुपियाँ कमाइहाल्नुहुन्छ क्या बरु मिनिमम पनि, होइन सर?
हो।
हो कि ल भन्नु न। ल मान्छेलाई हुनसक्छ यो दिपेन्द्रको उसमा चाहिँ हामी जानै हुन्न यो भन्ने कसलाई छ भने पनि त छ त यार, अरू नलागेकै पनि छन् नि, जसको पनि जो त्यति धेरै डाउन पनि छैन, त्यति धेरै माथि पनि गएको छैन, एभरेज छ, त्यसमा पनि तपाईँहरूले हाल्दा हुन्छ। हामीले भने जस्तो त्यो चारवटै यही डेभलपमेन्टको चारवटा मात्रैमा गर्नुहोस् भनेर त्यो भने जस्तो त्यसमा जानुपर्छ भन्ने पनि छैन। तर तपाईँहरू त्यो अब त्यो झर्छ अझै, त्यो मलाई लाग्छ एचआरएल त लगभग मलाई लाग्छ 700मा झर्छ क्या अब, कन्फर्म हो। अनि त्यो 1000मा किनेको मान्छे त सकियो त, 1000 1100सम्ममा 1050सम्म पुगेको छ, 1000 लगभग त्यही अराउन्डमा किनेको छ मान्छेले त।
मैले नै 1100 कतिमा बेचेको थिएँ, त्यही 1215मा बेचेको थिएँ। 1115, 1215, 1215 होला।
अनि हो तपाईँले बेच्दाखेरि त डेफिनेटली किने होला एउटाले त। ए सर हजुर यहाँ एकजनाले जोशीको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ, अब यो त मैले भनिदिन्छु, 6 महिना कुर्नुहोस् होइन सर? तर पनि होइन जोक गरे जस्तो हुन्छ, सरले नै भनिदिनु यार, यो भनिरहेको कुरा हो। हजुर
तृष्णाजी आउनुभयो, म उहाँकै भेट गरिरहेको थिएँ।
ए हस् हस्।
भन्नुहोस् तृष्णाजी।
त्यो 65वटा म्यासेज आएको छ।
ल 65,000 त पक्का भयो नि, कम्ती हो।
होइन, त्यसमा 700 500 भनेर पनि भन्नुभएको छ, मैले पुरै हेरिनँ होइन।
होइन, 1000भन्दा तलवालालाई कसैलाई एड नगर्नु होला।
ल म एउटा ग्रुप बनाउँछु है त्यो त्यसो भए।
मलाई एउटा धम्की पठाउनु भयो कमेन्टमै डाइरेक्ट लेखेर राख बोस, अब लिड गर्ने एचआरएल हो भनेर। उहाँ
पक्कै पनि लिड गर्छ एचआरएलले, तपाईँलाई बधाई।
गर्छ गर्छ लिड गर्छ, एकदम पछाडिबाट चाहिँ लिड गर्छ यसले, अगाडिबाट भने त्यस्तै हो। ल दिपेन सर, अब तपाईँ एकदम बिचरा तपाईँ एकदम सिक हुनुभएको छ, त्यो आँखा एकदम उ भएको छ, यो इमोसन मैले बुझ्छु, मैले बुझिसकेँ, अब अरूले बुझ्नु भएको छैन। सुत्नुहोस्, रेस्ट गर्नुहोस्, किनभने भोलि फेरि बिहान उठ्नु छ, आफ्नो काम गर्नै छ, 11:45 12 बज्न लागिसक्यो, तपाईँको निन्द्रा 6-7 बजे खुलिहाल्छ, त्यसले गर्दा अब त्यो रेस्ट पनि चाहिन्छ। फेरि भोलि एकातिर थिच्नु पनि अर्कोतिर थिचिन्छ होइन, अनिदोमा लेट नाइट नबस्नु। अब लाइभ इन्ड गरिदिनु दाइ।
ल नमस्ते हजुर, माथि
नमस्ते।
हस्
भर्खर
सर, अहिले भर्खर दुईवटा न्युज आएको छ, एउटा कुलमान घिसिङको न्युज आएको छ।
हस् हस्।
यसले हाइड्रो पावरलाई म्यासिभ रूपमा हिट गर्ने जस्तो देखिन्छ होइन सर?
हिट त गर्छ, केही न केही साइकोलोजिकल हिट गर्छ।
किनभने नेपालमा के अरे इलेक्ट्रिसिटीको यताउति सबै जस राम्रो गर्नुभएको थियो नि त उहाँले त, अनि केही न केही प्रभाव त पर्नु पर्ने हो हाइड्रो पावरमा त।
हजुर पक्कै
त्यस्तो भयो भने हामीलाई नि पनि बेनिफिसियरी हुन्छ होला डेभलपमेन्ट ब्याङ्कलाई त।
पक्कै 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 हजुर।
अनि सर यो सिइओ पनि नयाँ नियुक्ति हुनुभएको छ भनेर आइरहेको थियो, यसले चाहिँ कस्तो गर्छ सर? राम्रो मान्छे आउनुभएको कि कस्तो मान्छे आउनुभयो कि के हो सर यसको?
नेप्सेको कुनै पनि पावर छैन आजको दिनमा होइन, लाइसेन्स वितरणमा पनि छैन, तपाईँको लिस्टिङहरूमा पनि छैन होइन। त यो आएको राम्रै कुरा हो, त्यसको कुनै पोजिटिभ वा नेगेटिभ इफेक्ट चाहिँ केही पनि छैन।
हजुर हुन्छ सर, thank you sir.